नेपालको घन्टी पार्टी राष्ट्रिय स्वतन्त्रता पार्टीको सदस्यता अनलाइनबाटै मोबाइल एपबाटै लिनु मिल्दो रहेछ। यो बारेमा मलाई ज्ञान थिएन। स्क्रोल गर्दा कता कता मैले आरएसपीको एउटा इन्फर्मेसन भेटेँ र यो मिल्छ मिल्दैन कस्तो रहेछ भनेर मैले अनलाइनबाट सदस्यता लिने प्रयास गरेको थिएँ। र आजको यो भिडियोमा यदि तपाईँले राष्ट्रिय स्वतन्त्रता पार्टीको सदस्यता लिन चाहनुहुन्छ भने त्यो कसरी लिने त्यसको बारेमा रहेको छ। यद्यपि यो भिडियो सबैको लागि होइन, कुनै एउटा पार्टीमा तपाईँ आबद्ध हुनुपर्छ, यो पार्टीलाई सपोर्ट गर्नुहोस् त्यो पार्टीलाई सपोर्ट गर्नुहोस् भन्ने मेरो कुनै पनि धारणा होइन। समहाउ यो टेकसँग रिलेटेड पनि भएको भएर यो भिडियो बनाउँदैछु। त्यसैले यदि हजुरलाई इन्ट्रेस्ट छैन भने भिडियोलाई स्किप गर्दा हुन्छ, you don't need to watch this video. तर यदि हजुरले यो पार्टीमा सदस्यता लिन चाहनुहुन्छ भने त्यो कसरी लिने त्यसको बारेमा अगाडि म हजुरलाई मोबाइलको स्क्रिनमा देखाउँदैछु। हजुरले तिनै स्टेप फलो गरेर यो पार्टीको सदस्यता लिन सक्नुहुने भयो। सदस्यता लिनको लागि केही बेसिक इन्फर्मेसन, तपाईँको नाम, जन्ममिति, नेपालको मोबाइल नम्बर, ठेगाना, त्यसै गरी भोटर आइडी कार्ड, त्यसै गरी नागरिकताको फोटो आदि चाहिन्छ। त्यो अगाडि म स्क्रिनमा हजुरलाई देखाउने नै छु। र यो निशुल्क भने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यो पार्टीको सदस्यता लिनको लागि 1000 रुपियाँ न्यूनतम शुल्क तोकेको रहेछ। तर पनि सबैले यो एफोर्ड गर्न नसक्ने भएको भएर तपाईँलाई जति तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यो पैसा हजुरले ई सेवा आदिबाट पे गरेर सदस्यता लिन सक्नुहुँदो रहेछ। मैले यहाँ डेमोको लागि जम्मा 100 रुपियाँ मैले ट्रान्सफर गरेर देखाएको छु अगाडिको भिडियोमा। यदि कुनै पार्टीको सदस्यता लिनुभएको छैन र यो पार्टीको सदस्यता लिन चाहनुहुन्छ भने अगाडि मैले स्क्रिनमा देखाइरहेको स्टेपलाई फलो गर्नुहोला। यहाँसम्म हेर्नुभएको छ भने एक लाइक गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, आइडीलाई फलो गर्नुहोला।
मोबाइलको एप स्टोर वा प्ले स्टोरमा गएर हजुरले यहाँनिर घन्टी भनेर सर्च गर्दा पनि हुन्छ, नभए राष्ट्रिय स्वतन्त्र पार्टी भनेर सर्च गर्दा हुन्छ। योभन्दा अगाडि मैले स्वतन्त्र भन्छु भन्दा स्वतन्त्रता भएछ, माफ गर्नुहोला। र अब यहाँनिर हजुरले यसलाई अथराइज गरेर इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा। इन्स्टल भइसकेपछि आफ्नो मोबाइलमा इन्स्टल भइसकेको घन्टी एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यो प्रकारको एनिमेटेड यसको स्टार्टिङ पेज आउँछ। यसलाई हजुरले स्किप गर्दा हुन्छ। माथि स्किपको बटन रहेको छ, तपाईँले यहाँ डोनेसन गर्ने भनेर पनि भनेको छ, त्यो स्किप गर्दा हुन्छ। स्वयंसेवक फर्म त्यो पनि चाहिएन हामीलाई। अब यहाँ सदस्य बन्नुहोस् भन्ने तलपट्टि प्लसको आइकन, मान्छेको आइकन भएकोमा सदस्य बन्नुहोस् भनेर पनि छ। त्यसै गरी सदस्यता आवेदन फारम भनेर छ, त्यसमा हजुरले क्लिक गर्दा पनि हुन्छ। अनि अब यहाँ भएको अप्सनमा हजुरले क्लिक गरेर सर्वप्रथम आफ्नो फोटो राख्नुहोस्, आफ्नो ग्यालरीमा रहेको फोटो। त्यसै गरी महिला पुरुष के हो हजुरको जेन्डर लिनुहोस्। त्यसपछि नाम नेपाली वा इङ्ग्लिस जुनमा लेख्दा पनि हुन्छ। मैले यहाँ नेपालीमा लेखेँ, पछि मैले इङ्ग्लिसमा चेन्ज पनि गरेको थिएँ। त्यसै गरी यहाँनिर हजुरले आफ्नो इमेल आइडी, जुन इमेल आइडी प्रयोग गर्नुहुन्छ त्यो इमेल आइडी राख्नुहोला। र त्यसपछि छ भने मोबाइल नम्बर नेपालको हजुरले राख्नुपर्ने हुन्छ, अनिवार्य हो, राख्नै पर्ने हुन्छ। मोबाइल नम्बर राखेर हजुरले अर्कोमा क्लिक गरिदिनुहोस्। अर्कोमा क्लिक गरिसकेपछि यो पेज तपाईँको कम्प्लिट हुन्छ र अगाडि हजुरले थप विवरणहरू राख्नुपर्ने हुन्छ। के के विवरण चाहिन्छ अगाडि म हजुरलाई बताउँछु। र अब अर्कोमा क्लिक गरिसकेपछि अब यहाँनिर ठेगाना विवरण भनेर छ, यो छवटा स्टेपमध्ये दोस्रो स्टेप हो। यहाँनिर हजुरले जात जाति सम्बन्धी आफ्नो विवरण दिनुपर्ने हुन्छ। त्यो छनौट गरिसकेपछि हजुरले प्रदेश छनौट गर्नुहोस्, आफ्नो जिल्ला छनौट गर्नुहोस्, त्यसपछि गाउँपालिका वा नगरपालिका कुन हो त्यो छनौट गर्नुहोस्, त्यसपछि वडा नम्बर छनौट गर्नुहोस्, त्यसपछि पेसा आफ्नो चयन गर्नुहोस्। अब यहाँ भएको पेसामध्ये कुनैमा हुनुहुन्छ हजुर भने त्यो हजुरले चुज गर्न पाउनुभयो, होइन भने अन्तिममा अन्य भनेर छ, त्यो अन्यमा हजुरले चुज गर्न सक्नुहुन्छ। मैले यहाँ वैदेशिक रोजगार सम्बन्धी खोजेको थिएँ, भेटिनँ, त्यही भएर मैले अन्य लिएँ। त्यसपछि नेक्स्टमा जानुहोस् अर्कोमा। अब यहाँ पासपोर्ट वा नागरिकता के छ हजुरले त्यो सम्बन्धी डिटेल राखिदिनुहोस्, एउटा छनौट गरेर। मैले नागरिकता नै राख्छु। नागरिकता राखेर नागरिकताको जारी मिति यहाँनिर राख्नुहोला। नागरिकताको जारी मिति अब नागरिकताको पछाडिपट्टि तलपट्टि हुन्छ, पछाडि तलपट्टि, त्यो हजुरले हेरेर यसमा राख्न सक्नुहुन्छ। त्यसपछि नागरिकता वा पासपोर्ट के चुज गर्नुभयो त्यसको नम्बर हजुरले यहाँनिर राखिदिनु होला। नागरिकता वा पासपोर्टको नम्बर कुन जिल्लाबाट जारी भएको हो त्यो जिल्ला हजुरले छनौट गर्नुहोला। जिल्ला छनौट गरिसकेपछि जिल्ला सबै जिल्लाहरू समावेश छ। त्यसै गरी पासपोर्ट नम्बर भनेको छ, पासपोर्ट नम्बर अनिवार्य छैन, हामीले नागरिकता चुज गरेको भएर है।
त्यसपछि फोटो राख्नुहोस् भनेको छ, त्यसमा आफ्नो नागरिकताको अगाडि पछाडिको फोटो हजुर राख्नु होला। फोटो 200 केबीभन्दा सानो हुनुपर्छ, 200 केबीभन्दा ठुलो भएको मान्ने हुँदैन। अब यहाँनिर हजुरले भुक्तानी गर्नु भनेको छ, यो भुक्तानी गर्नै पर्छ हजुरले। मिनिमम 500 देखाएको छ, तर तल एमाउन्टको ठाउँमा गएर तपाईँले 10 रुपियाँ लेख्दा पनि हुन्छ। जस्तै मैले इक्जाम्पलको लागि यहाँ 100 रुपियाँ मात्र गर्न चाहन्छु। 1000 रुपियाँ सदस्यता शुल्क 1000 भनेको छ, तर पनि अब सबैले त्यो दिन नसक्ने हुँदाखेरि इच्छा अनुसार राख्ने अप्सन दिएको भनेर चाहिँ भनेको छ। त्यसपछि ई सेवा खल्ती कुन हजुरको पेमेन्ट माध्यम, त्यसमा गएर भुक्तानी गर्नुहोस्मा जानुहोस्। भुक्तानी गरिसकेपछि हजुरको सदस्यता भयो, स्वतन्त्र पार्टीको सदस्यता हजुरले पाउनुभयो। भुक्तानी गरिसकेपछि हजुरलाई यहाँ ओटिपी माग्नेछ। ओटिपी हजुरले 6 अङ्कको हजुरको मोबाइल नम्बरमा आउनेछ, यदि मोबाइल नम्बर राख्नुभएको छ भने, र त्यसलाई प्रमाणीकरण गर्नु ओटिपी राखेर, र यहाँनिर नयाँ पासवर्ड बनाउनु। नयाँ पासवर्ड बनाउनको लागि हजुरले रेन्डमली जुन पासवर्ड लिँदा पनि भयो र त्यही पासवर्डलाई तल राखेर कन्फर्म गरिदिनुहोस्। दुई पटक त्यो पासवर्ड राखेपछि हजुरको यो जुन घन्टी एप छ त्यसको लागि पासवर्ड तयार भयो र अर्को पटक तपाईँले लगइन गरेर आफ्नो एकाउन्ट त्यसमा हेर्न सक्नुहुन्छ। र कतै न कतै यो एपमा तपाईँले आफ्नो आइडी पनि डाउनलोड गर्नु मिल्छ भनेको छ। त्यो मैले अर्को भिडियोमा बताउने छु, कसरी आइडी सदस्यता प्रमाणपत्र कसरी लिने त्यसको बारेमा बताउने छु। यति गरिसकेपछि तपाईँ आबद्ध हुनुभयो र हजुरले आफ्नो प्रोफाइललाई कम्प्लिट गर्नुहोला र यहाँ भोटर आइडी कार्ड हजुरले अनिवार्य राख्नुहोला। तपाईँलाई कुनै प्रकारको यो पार्टीको सदस्यता उम्मेदवार बन्न छ, सदस्य नै उम्मेदवार बन्नु छ भने त्यसको लागि भोटर आइडी माग्छ, छ भने भोटर आइडी कार्ड पनि राख्नुहोला र साथमा जे जे डकुमेन्ट मागेको छ प्रोफाइल कम्प्लिट गर्दा त्यसमा सबै राखिदिनु होला। त्यो राखिसकेपछि हजुरको एकाउन्ट कम्प्लिट हुन्छ, सदस्यता तपाईँको भइसक्यो। अब यो सदस्यता प्रमाणपत्र कसरी डाउनलोड गर्ने त्यो अर्को भिडियोमा बताउने छु। च्यानललाई सब्सक्राइब गर्नुहोला, टिकटकमा हेर्दै हुनुहुन्छ भने आइडी फलो गर्नुहोला।
यसरी हजुरले मोबाइलबाटै राष्ट्रिय स्वतन्त्रता पार्टीको सदस्यता लिन सक्नु हुँदो रहेछ। I hope यो भिडियो केही युजफुल लागेको होला। यो पोलिटिक रिलेटेड पनि भएको भएर मैले त्यति युजफुल कन्टेन्ट हो भन्दिनँ, तर पनि केही साथीहरू यो पार्टीको फ्यान हुन सक्नुहुन्छ र उहाँहरूलाई यो पार्टीमा आबद्ध हुन मन लागेको हुनसक्छ। त्यही कारणले मैले यो भिडियो बनाएको हुँ। समहाउ टेकसँग रिलेटेड भएको भएर, मोबाइल एपसँग रिलेटेड भएको भएर I hope you won't mind it. र यस्तै कन्टेन्टहरूको लागि हजुरले यो आइडीलाई फलो गर्न सक्नुहुन्छ। भिडियोलाई एक लाइक छोड्नु होला। आजको भिडियोमा यति नै।